जसले मेरो रिक्वेस्टलाई स्वीकारेर मेरो अनुभवलाई सुनेर यो म सँगसँगै सहयात्रा गरिरहनु भएको छ, उहाँहरूलाई पनि म एकदम सफलताको शुभकामना सहित मेरो सादर नमस्कार उहाँहरूलाई सम्पूर्णलाई टक्र्याउन चाहन्छु। जतिजनाले चाहिँ मैले जुममा आउनुहोस् है भन्दाखेरि यहाँ आउनु भएको छ, जोडिनु भएको छ र मलाई सुनिरहनु भएको छ मेरो आवाजलाई, उहाँहरूलाई पनि म सम्पूर्णलाई नमस्कार र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। आजको मेरो टपिक रहेको छ आजको आवश्यकता डिएक्सनमा आत्मनिर्भरता। यो चाहिँ मैले आफैले चुज गरेको एउटा मैले आफैले दिएको शीर्षक हो। मैले यो शीर्षकमा मैले आफूले सकेको मेरो बेस्ट दिने म प्रयास गर्नेछु। अनि यो डिएक्सनको क्षेत्रमा आउँदै गर्दाखेरिका केही तिता मिठा अनुभवहरू र केही मेरो घमण्डीपनाहरू त्यो पनि म यहाँहरूलाई सेयर गर्न चाहन्छु। सुरुका दिनहरूमा मलाई कसैले डिएक्सनको बारेमा भन्दै गर्दाखेरि चाहिँ मलाई विश्वासै थिएन कि यो डिएक्सन साँच्चै यति धेरै ठुलो प्लेटफर्म होला जहाँ आएर चाहिँ मैले यति धेरै नलेजहरू गेन गर्न सक्छु, यति धेरै हेल्पिङ हार्टहरूसँग चाहिँ मेरो कनेक्सन हुनेछ भनेर मैले सोचेको पनि थिएन। जब मलाई पुष्प सरले डिएक्सनको बारेमा भन्दै हुनुहुन्थ्यो त्यतिखेरसम्म चाहिँ मलाई विश्वास पनि थिएन, यो पनि त्यस्तै कुनै बिजनेस होला, त्यसमा मलाई पनि जोइन गरेर यो युज एन्ड थ्रो नै हुन सक्ने सम्भावनाहरू छ भन्ने म त्यसरी बुझ्थेँ। तर बिस्तारै बुझ्दै जाँदाखेरि मैले यसलाई चाहिँ एउटा यति राम्रो यति बृहत प्लेटफर्म मैले पाएको महसुस गरेँ। हुन त म धेरै क्षेत्रसँग आबद्ध छु, धेरै क्षेत्रबाट सामाजिक कामहरूमा चाहिँ आबद्ध छु, तैपनि मलाई जति आत्मसन्तुष्टि डिएक्सनमा लागेर मिल्यो त्यो चाहिँ मैले अन्तबाट त्यो फिल गरेको थिइनँ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला मलाई यहाँ डोर्याउने सरलाई धन्यवाद भन्न चाहन्छु र यो यति राम्रो प्लेटफर्म क्रिएट गरेर हामी जस्तो हजारौँ मनमुटुहरूलाई जसको चाहिँ केही गर्ने इच्छा चाहना र शक्ति छ उनीहरूलाई एकट्ठा गरेर अगाडि बढ्ने जुन एउटा बाटो दिएको छ डिएक्सनले, त्यसैले डिएक्सन कम्पनीलाई पनि म धन्यवाद भन्दै आजको टपिकमा चाहिँ म केही यहाँहरूलाई आफ्नो अनुभवहरू सेयर गर्न चाहन्छु। यो वास्तवमै डिएक्सन भनेको चाहिँ एउटा निकै पुरानो कम्पनी जुन चाहिँ एउटा रातो च्याउबाट प्रोडक्टहरू निर्माण गरेर चाहिँ बजारीकरण गरेको, त्यो पनि डाइरेक्ट सेलिङको माध्यमबाट मान्छेको प्रत्येक घर घरमा पुगेको एउटा प्रोडक्ट चाहिँ यति राम्रो रहेछ, त्यसको चाहिँ प्रोडक्ट किनेर खानको लागि नि एउटा यस्तो सिस्टम क्रिएट गरिदिएको रहेछ भनेर बुझेपछि मलाई अझै धेरै माया लाग्यो यो क्षेत्रको। मैले आफ्नो जीवनमा कति धेरै कुराहरू किने होला, जब मैले किन्न सिकिसकेपछि, मेरो आवश्यकताहरू बुझिसकेपछि, अनि मानिसको जीवनमा धेरै कुराको आवश्यकता पर्छ, हजार भए बजार भनिन्छ, अब बजारमा धेरै कुराहरू पाइन्छ किन्नलाई, तर हामीले जे पनि किनेका छौँ आजसम्म त्यो बापतबाट आजसम्म हामीलाई केही कुरा पनि रिटर्न आएको छैन कि ल मेरो पसलबाट हजुरले आजको दिनसम्म यति सामान किनिदिँदाखेरि यो चाहिँ तपाईँको लागि है भनेर कसैले एक सुगाको पनि हामीलाई केही दिएको छैन भने एउटा यस्तो सिस्टम क्रिएट गरिदिएको छ डिएक्सनले चाहिँ प्रत्येक प्रडक्ट किनेर खाँदा पनि एउटा कम्पनीले तोकेको निश्चित पोइन्ट भ्यालु हामीले पाउँदै गर्दाखेरि चाहिँ त्यही भोलि पर्सि गएर काउन्टिङ हुँदै जाँदाखेरि एड हुँदै जाँदाखेरि चाहिँ हाम्रा चाहिँ अचिभमेन्टहरू पनि यसमा चाहिँ अब एड हुँदै जाने, हाम्रो लेभलहरू अप हुँदै जाने, हामीले सँगसँगै एउटा सहयात्रा गर्ने साथीहरू पनि धेरै पाउने, त्यसमा अरूलाई पनि हामीले जोइन गरेर एउटा टिमवर्क गर्न सक्ने एउटा क्षेत्र हामीले पाउँदै गर्दाखेरि पनि यहाँ धेरै मान्छेले कुरा बुझ्दैनन् अनि भन्छ कि ए मलाई डिएक्सनको कुरा नसुनाऊ, यो यस्तै हो भन्ने धेरै साथीहरू भेटेँ। तर पनि म अघि बढिरहेको छु, मैले जसरी बुझेको छु, जसरी चाहिँ मैले सेयर गर्न सकेको छु यो क्षेत्रमा, जति पनि मेरो साथीहरूलाई मैले भनेको छु सबैले सुनिदिनुपर्छ, 100% मानिदिनुपर्छ भन्ने त छैन, तर हामी एउटा मार्केटिङको क्षेत्रमा लागिसकेपछि चाहिँ कमसेकम भन्न चाहिँ छोड्नु हुँदैन। मानौ 10 दिनमा मैले 10 जनालाई भने होला यसको बारेमा, 9 जनाले सुन्नु भएन, मात्रै एकजनाले सुनिदिनु भयो, ठिक छ साथी म पनि आउँछु बुझ्छु भनिदिनु भयो पनि त्यो पनि मेरो लागि एउटा सफलताको बाटो हो। एउटा इँटा थप्यो मेरो, मैले हिँड्दै गरेको, मैले चढ्दै गरेको सिँढीमा चाहिँ एउटा इँटा थप्यो भनेर बुझ्छु कि जो मेरो कुरालाई सुनेर अफिससम्म आइदिनुहुन्छ, जसले चाहिँ मेरो चाहिँ पेजहरूलाई हेरेर कल गरेर तिम्रो त डिएक्सनको निकै प्रचार प्रसार आइरहेछ नि, के हो साथी मलाई नि बुझाइदिनु भनेर कल आउँछ, तब मलाई खुसी लाग्छ कि साँच्चै म प्रगति गरिरहेको छु है। ठुलो आम्दानी केही गर्न सकेको छैन धेरै ठुलो, तर मैले मेरो स्वास्थ्य कमाएको छु यो क्षेत्रमा आएर। मैले वर्षौँदेखि खानु परेको औषधि जहाँ जाँदा पनि औषधि बोकेर हिँड्नु पर्ने अवस्थाबाट म मुक्त भएको छु। र अहिले स्टार डिस्ट्रिब्युटर हुँदै गर्दाखेरि मैले रोपेको डिएक्सनमा रोपेको बिरुवा अब चाहिँ उम्रियो कि दुई पात लाग्यो भन्छु म त्यसलाई। अब बिस्तारै त त्यो त बढ्छ, फल्छ, फुल्छ, फल्छ। अनि त्यसपछि त मलाई यति छोड्दै डिएक्सन भनेर कसैले भन्छ भन्ने पनि म कसरी मान्न सक्छु, जबकि अब रोपेर मलजल गरेर फल्ने बेलामा चाहिँ छोड्न त सकिँदैन।
भोलि गएर भनिन्छ नि एउटा बिरुवा आँपको बिरुवा रोप्यो भने त्यो भोलि फल्न थालेपछि ए आँप त नफल है, अब मलाई उमेरले पनि बुढो पाको बनाइसक्यो, सुगर लागिसक्यो मलाई, अब त म खान मिल्दैन, त आँप चाहिँ अब यो वर्षदेखि आँप नफल भन्दा पनि त्यो आँपले आफ्नो गुण छोड्दैन कि फल्न चाहिँ उसले फलिराखेकै हुन्छ। तर डिएक्सनको क्षेत्र पनि त्यस्तै रहेछ, फल्न थालेपछि यो अनवरत फलिरहने, अब यो वर्ष चाहिँ नफल्दै भन्दा पनि त्यो फल्छ कि। त्यो भएर तपाईँहरू जति पनि हुनुहुन्छ डिएक्सनमा नयाँ आउनुभएको या त धेरै पुरानो भइसक्नु भएको हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई चाहिँ डिएक्सनको क्षेत्र चाहिँ यस्तो हो आउनुहोस् भन्दाखेरि तपाईँहरूले सोच्नुहोस् कि मेरो भाग्यको चाबी चाहिँ लगभग खुल्दैछ अब भनेर बुझ्नुहोस् कि यो क्षेत्रमा आउँदाखेरि चाहिँ घाटा केही पनि छैन, यति धेरै अपर्च्युनिटीहरू छ। मैले यो क्षेत्रमा आएर उद्घोषणको ट्रेनिङहरू लिएँ एकदमै न्यून कस्टमा, अथवा कति धेरै कुराहरू मैले फ्रीमा ट्रेनिङहरू लिएँ। अनि त्यो ट्रेनिङहरूले गर्दाखेरि चाहिँ ममा अझै धेरै आत्मबल बढ्यो। हिजोको दिनमा दुई चारजना मान्छेको अगाडि मलाई बोल्नु पर्दाखेरि पसिना छुटेर गोडा कामेर मेरो हालत खराब हो, म यहीँ बिहोस भएर ढल्छु जस्तो हुन्थ्यो। तर अब मेरो मनमा लागेको कुराहरू मैले जानेर नजानेर जस्तो सुकै शैलीमा भए पनि म निर्धक्क भएर व्यक्त गर्न सक्ने भएँ कि यो क्षेत्रमा आएपछि। भनेपछि त्यो खालको एउटा आत्मविश्वास, त्यो खालको आफूमा चाहिँ एउटा चाहिँ नलेज गेन गर्दै आफूलाई पनि पर्सनालिटी डेभलप गर्ने यहाँहरूको पनि सपना छ भने तपाईँहरूलाई कसैले ल डिएक्सनको बारेमा सुनाउनु भएको छ भने तपाईँहरू खुसी भएर आउनुहोस् यो क्षेत्रमा। घाटा लाग्ने केही पनि छैन, तपाईँहरू यसमा घाटा पर्छ भनेर सोच्नै पर्दैन। यहाँ अरू पेसामा चाहिँ लगानी डुब्ला भन्ने टेन्सन हुन्छ, तपाईँले सानो एउटा पसल नै खोल्छु भन्ने एउटा सपना देख्नुभयो भने पनि थोरै एकदम न्यून लगानी भनेको पनि 3 लाख, एकदम सानो लगानी हो त्यो। तर यसमा त लगानी डुब्छ भनेर सोच्नु पनि परेन, किनकि हामीले केही कुरा लगानी गरेका छौँ दुई चार पैसा यसमा भन्नेदेखि हामीले त्यो प्रोडक्ट किन्नलाई लगानी गर्ने हो, त्यो प्रोडक्ट हामीले खाएका छौँ भने यसमा त डुब्ने कुरा केही पनि भएन। त्योबाट हाम्रो अझै धेरै चाहिँ हामीले मेडिसिनहरू किन्ने पैसाहरू चाहिँ यसबाट बचेको छ। किनकि म वर्षौँदेखि फिसरको बिरामी हुँदाखेरि मैले यति धेरै औषधि खाएँ, म आफैलाई पनि टोयलेट बस्दाखेरि एकदमै डर लाग्थ्यो कि त्यो ब्लड देखेर। त्यस्तो त्यस्तो समस्याबाट म अहिले मुक्त भएर चाहिँ म आफूलाई एकदमै हेल्दी फिल गर्छु। अरूले देख्दाखेरि चाहिँ म सानी फुच्ची पातली देखिरहेको हुन्छ होइन, तर पनि मलाई भित्रबाट चाहिँ म आफूलाई हेल्दी छु भन्नेमा एकदमै आत्मविश्वास हुन्छ कि, किनकि प्रब्लमहरू सल्भ भइरहेछ, केही कुराहरू आफूलाई चाहिँ बेटर फिल भइरहेछ भनेदेखि म भित्र त्यस्तो प्रब्लमहरू चाहिँ कमसेकम मैले खाएको प्रडक्टले चाहिँ त्यसलाई चाहिँ मेरो बडी चाहिँ सर्भिसिङ गरिरहेछ है भन्ने कुरामा चाहिँ म ढुक्क छु कि। हिजोको दिनमा मलाई विश्वास लागेको थिएन, कहिलेसम्म विश्वास लागेको थिएन भने जब म सुनिरहन्थेँ डिएक्सनको बारेमा, सरले भन्नुहुन्थ्यो, कति धेरै कुराहरू मेसेन्जरमा पठाउनुहुन्थ्यो, तर मलाई यस्तो लागेको थियो कि मलाई कति इरिटेट गर्नुभएको सरले, म सरै ब्लक गरेर चाहिँ बस्छु कि क्या हो जस्तो पनि भएको थियो। एकचोटि मलाई पुष्प सरलाई नै ब्लक गरौँ गरौँ जस्तो पनि भएको थियो कि जतिखेर नि त्यो पठाउँदाखेरि। तर अहिले चाहिँ मलाई उहाँसँग भेटेकोमा, उहाँसँग कुरा गरेकोमा आफूलाई गर्व लाग्छ। कमसेकम जिन्दगीमा थोरै मान्छेहरू सही मान्छे भेटिन्छन् कि। अहिले जमाना यति खराब छ, हामीले सयौँ मान्छे भेट्यौँ भने 99 जना मान्छेहरू खराब नियतका भेट्छन् भने आफूलाई जिन्दगीमा बाटो देखाउने मान्छे, तिमीले केही गर्न सक्छौ अगाडि बढ भन्ने मान्छे चाहिँ एकदम कम भेटिन्छ। त्यो कम मान्छे मध्येमा पनि अझ डिएक्सनमा लागेका मान्छेहरूमा चाहिँ यति धेरै मैले हेल्पफुल भावनाहरू भेटेँ कि आफूले गर्न सक्छ भने तपाईँ किन सक्नुहुन्न भन्ने कि एकदमै अब बामी सरेको मान्छेलाई पनि हातमा समातेर उठाएर हिँडाउने मान्छेहरू यहाँहरू भेट्दाखेरि चाहिँ खुसी लाग्छ, किनकि उहाँहरूले सबै कुराहरू सिकाइदिनुहुन्छ, कसरी अगाडि जाने, कुन प्रडक्ट किन्दाखेरि के छ त यसको बेनिफिट, सबै कुराहरू यति धेरै ज्ञानहरू, यति धेरै नलेजहरू चाहिँ यहाँ गेन गर्न पाउने। त्यो भएर जो पनि आउनुहुन्छ, तर आउँदाखेरि चाहिँ एउटा जिउँदो सपना लिएर आउनुहोस् यो क्षेत्रमा। सुरुमा बुझ्दा नबुझ्दासम्मलाई चाहिँ अलिकति कन्फ्युजन हुन्छ, के हो के हो। जब तपाईँलाई बुझ्न थाल्छ नि, तपाईँको यति घनिष्ठ माया बस्छ डिएक्सनसँग कि तपाईँलाई एकदमै खुसी लाग्छ कि हरेक कुरामा। तपाईँ हरेक कपमा चाहिँ कफी खाएर चुस्की लिँदै गर्दाखेरि पनि त्यसको सन्तुष्टि छुट्टै नै हुन्छ कि मैले प्रत्येक घुटमा चाहिँ केही न केही मेरो प्रगति भइरहेछ, मैले खाएको कफीको प्रत्येक घुटमा चाहिँ मैले प्रगति गरिरहेको छु, मैले खाएको प्रत्येक आरजिएलको क्याप्सुलमा चाहिँ मैले प्रगति गरिरहेको छु, मैले खाएको प्रत्येक चाहिँ मोरुन्जी जुसको चाहिँ चुस्कीमा मैले प्रगति गरिरहेको छु भनेर सोचेर आउनुहोस्। यो क्षेत्रमा आउँदाखेरि असफलता भन्ने हुँदै हुँदैन, किनकि यसमा घटेर जाने भन्ने केही छैन। तपाईँ प्रत्येक पटक प्रत्येक महिना 1 तारिकदेखि 30 तारिकभित्र केही प्रडक्टहरू किन्नुहुन्छ भने त्यो जहिले पनि आफूलाई प्लस भइराखेकै हुन्छ।
तपाईँको त्यो घट्दो भनेको कहिले पनि नहुँदो रहेछ यसमा, कहिले पनि अब घटेर जिरोमा आइपुग्छ भन्ने चाहिँ सोच्नु नपर्ने रहेछ कि। त्यसैले गर्दाखेरि यहाँ अगाडि बढ्ने धेरै बाटोहरू छ, धेरै हेल्पिङ ह्यान्डहरू यहाँ तपाईँहरूले पाउनुहुन्छ। भनिन्छ नि असफलता भन्ने कुरा नै हुँदैन कि nothing is impossible, the word itself I am possible कि त्यो शब्दले नै आफैलाई म पोसिबल छु भनेर भनिरहेको छ, इम्पोसिबल भित्र नै पोसिबल छ भनेपछि हजुर डिएक्सनमा आउँदाखेरि पनि एउटा जिउँदो सपना लिएर आउनुहोस्, खुल्ला आँखाले सपना देखेर आउनुहोस्, यहाँ असफलता केही पनि छैन। जबकि मान्छे एउटा ठुलो महासागरमा पुग्दै गर्दाखेरि त्यहाँबाट कति पानी उगाउने, चम्चा बोकेर जानुभयो भने तपाईँले चम्चामा ल्याउनु होला, बाल्टिन लिएर जानुभयो भने तपाईँले बाल्टिनमा ल्याउनुहुन्छ होला, ट्याङ्करै लिएर जानुभयो भने पनि महासागर कहिले खाली हुँदैन, ट्याङ्करभरि ल्याउँदाखेरि पनि महासागर खाली हुँदैन। त्यस्तै एउटा महासागर जस्तो प्लेटफर्म चाहिँ डिएक्सन रहेछ। त्यसैले यहाँहरूसँग भएको सिप क्षमतालाई अझै तिखार्दै, जोसँग सिप र क्षमता छ उसले त यसै पनि तिखार्ने नै निखार्ने नै भयो, जोसँग केही पनि छैन उसले पनि जिरो लेभलबाट आउँदै गर्दाखेरि पनि यस्तो यस्तो लिडरहरू देखेँ मैले, जसले चाहिँ स्कुलबाट राम्रोसँग शिक्षाहरू नलेज लिन नपाउनु भएको लिडरहरू आज आएर चाहिँ इन्टरनेसनल स्पिकरको रूपमा चाहिँ उहाँहरूले चाहिँ प्रोग्रामहरू चलाइरहनु भएको छ। त्यो देखेर पनि हामीले पनि त्यहाँबाट पनि धेरै कुरा सिक्न सक्छौँ। सबै कुरा स्कुलमा गएर क्लासमा बसेर मात्रै सिकिँदैन। यो चाहिँ डिएक्सन भनेको चाहिँ एउटा फ्रीमा चाहिँ नलेज गेन गर्ने एउटा यस्तो युनिभर्सिटी रहेछ, जहाँबाट चाहिँ कलेज लाइफमा स्कुल लाइफमा नसिकाएको शिक्षाहरू चाहिँ यहाँबाट पाइन्छ कि। त्यो भएर ढुक्क भएर यहाँहरू पनि जतिजना हुनुहुन्छ डिएक्सनमा आउनुहोस्। जो नयाँ हुनुहुन्छ कन्फ्युजनमा हुनुहुन्छ भने पनि आजबाट त्यो कन्फ्युजनलाई दूर गरेर अझै धेरै कुराहरू सिक्नु। सिक्नलाई केही गाह्रो छैन। तपाईँहरू अहिले हातमा त्यो यत्रो ठुल्ठुलो मोबाइल के का लागि बोक्नुहुन्छ? नत्र त्यो पहिलाको टुकटुके मोबाइल पनि एकदमै ठिक थियो। अहिले जे सर्च गर्नुहोस् त्यही पाउँछ, तर जे सर्च गर्नुहोस् त्यही पाउँछ भन्नाले नराम्रा नकारात्मक कुराहरू सर्च गरेर हेर्ने कुरा भएन। तपाईँलाई जीवनमा के काम लाग्छ, मैले के हेर्दाखेरि चाहिँ मेरो जीवनमा पनि केही कुरा परिवर्तन आउन सक्छ भन्ने कुरालाई तपाईँले हेर्नु पर्यो, बुझ्नु पर्यो। यहाँ सबै कुरा कसैले सिकाइदिन्छ र म सिक्छु भन्नुभयो भने बुढो हुन्छ। त्यसैले आफू पनि केही सिक्ने एउटा जुनुनभित्र लिएर म सक्छु, म गर्छु, म सिक्छु भन्नुभयो भने तपाईँको मोबाइलको स्क्रिनमा सबै कुरा देखिन्छ। डिएक्सनकै बारेमा यहाँहरूले बुझ्न चाहनुभयो भने पनि यसको सुरुवातीदेखि अन्त्यसम्मका कुराहरू, अगाडि कसरी बढ्ने भन्ने कुराहरू, त्यसपछि आएर मार्केटिङ प्लानका कुराहरू, ती सबै कुराहरू स्पष्ट रूपमा त्यहाँनिर चाहिँ अब अक्षरले मात्रै बुझ्दैन भनेर चित्रसहित व्याख्या गरिएका कुराहरू यहाँले देख्न सक्नुहुन्छ। हरेक कुरा हरेक प्रडक्टको बारेमा छ त्यहाँ, कसरी अगाडि बढ्ने, कसरी स्ट्राटेजी कसरी अचिभ गर्ने, त्योभन्दा पछाडिको आफूले ल्याएका साथीभाइलाई कसरी माथि ल्याउने भन्ने कुराहरू त्यहाँ सबै सिक्न सकिन्छ। भनेदेखि यति राम्रो प्लेटफर्ममा पनि तपाईँहरूले केही गर्न सक्नु भएन भने, यति राम्रो प्लेटफर्म पाउँदाखेरि पनि त्यसलाई चाहिँ आफ्नो लाइफमा जोडेर प्रगतिको दुई पाइला पनि अगाडि जान सक्नु भएन भने त्यो जति चाहिँ नाकाम व्यक्ति यो संसारमा कोही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अबको युवा पुस्तामा 21औं शताब्दीमा आइपुग्दाखेरिको हामीमा पनि त्यो एउटा जुनुन भएन भने, यति सहज यति सजिलो बाटो पाउँदा पनि हामी आफ्नो पाइला सार्न सक्दैनौँ भने हामी सपाङ्गभित्रको अपाङ्ग हो, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर तपाईँहरूले यो जसले तपाईँलाई ल्याउनु भएको छ त्यो तपाईँको लागि भगवान हो। बाँकीको बाटो भनेको कुरा चाहिँ आफैले तय गर्ने हो। सबै कुरा के हुन्छ भने कहिलेकाहीँ प्रगति पथमा पनि बाटो देखाइदिन सकिन्छ, यो बाटो यस्तो छ तपाईँ हिँड्नुहोस् भन्न सकिन्छ, एकपटक भन्न सकिन्छ, दुई पटक भन्न सकिन्छ, तीन पटक भन्न सकिन्छ। तब तपाईँ जब पाइला नै सार्नुहुन्न तर काँधमा बोकेर दौडिन चाहिँ सकिँदैन, किनकि कसैले सिकाउँदै कुरा गरेको कुरालाई आफूभित्र लिने पनि एउटा आत्मा हुनुपर्छ कि। तपाईँभित्र त्यो छैन भने चाहिँ किसीका बापका कुछ नै लग्ता भने जस्तो हो कि, त्यो चाहिँ केही गरेर पनि साध्य चल्दैन उसलाई चाहिँ। तर जो मनमा म केही गर्छु है भन्ने छ नि, यहाँहरूले धेरै गर्न सक्नुहुन्छ। तपाईँले जति सोच्नु भएको छ नि आउँदै गर्दाखेरि अथवा अलिकति डिएक्सनलाई बुझिसकेपछि त्योभन्दा पनि बेसी गर्न सक्नुहुन्छ यहाँनिर। त्यसलाई चाहिँ अब कसरी गर्ने भन्ने कुराको लागि चाहिँ सबैभन्दा ठुलो कुरा हो सिक्ने पाटो। नलेज त हरेक क्षेत्रमा चाहियो। हिजो हामी एक क्लास दुई क्लास गरेर पढ्दै गर्दा पनि जाँचमा पास हुनलाई त इक्जामै दिनु पर्थ्यो, तर यहाँ पनि तपाईँलाई नलेजको चाहिँ खाँचो पर्छ, तपाईँले सिक्नु चाहिँ पर्छ। तपाईँलाई प्रडक्टको नलेज हुनु पर्यो, तपाईँलाई चाहिँ अनि बिजनेस प्लानको चाहिँ नलेज हुनु पर्यो। त्यसपछि आएर आफूलाई यो क्षेत्रमा आइसकेपछि आफूलाई नै महसुस हुन्छ म भित्र के के कुराको कमी छ र मैले के के कुरा लिनुपर्छ, ताकि म भित्र यो यो चिज भयो भने चाहिँ मैले ल्याउने साथीलाई पनि मैले कन्भिन्स गर्न सक्छु भन्ने एउटा आत्मविश्वास बढाउनको लागि पनि यहाँबाट नलेज गेन गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले फ्रीमा पाइरहनु भएको छ। हाम्रा लिडरहरूले यति राम्रो एउटा जुमको अहिले चलाइरहनु भएको छ विगत निकै 6-7 महिना अगाडिदेखि। अनि प्रभु तपाईँ जुममा एटेन्ड भइदिनुहोस् भन्दा पनि उहाँहरूलाई फुर्सद हुन्छ, तैपनि उहाँहरू जोइन हुँदैन क्या, जोइन हुँदैन। जोइन हुनुहोस् है भनेर कर गरेर प्लिज आइदिनुहोस् न, दुई शब्द सुनिदिनुहोस् भन्यो भने बल्ल एकछिन आएर अनि फोटो क्लिक क्लिक गरेर राख्ने त्यो, अनि त्यसपछि म पनि आएको छु है भनेर देखाउनको लागि लास्टमा फोटो सेन्ड गरिदिने कि, त्यस्ता त्यस्ता साथीहरू नि हुन्छन्। तर ठिकै छ, सबैजना यो संसारमा सकारात्मक सोच भएको मान्छे, सबैले भनेको कुरा एकैचोटि बुझ्ने मान्छे भइदिएको भएदेखि त यो संसारको रूप रङै अर्को हुन्थ्यो। किनकि यहाँ हरेक कुरा राम्रो पुस्तक बुझ्नलाई र राम्रो मान्छे चिन्नलाई टाइम लाग्छ भने जस्तै राम्रो प्लेटफर्म चिन्नलाई पनि टाइम चाहिँ लाग्छ। तर यहाँहरूले चिन्नको लागि कोसिस चाहिँ गर्नु पर्यो। अरूले भनेको भरमा नराम्रो पनि भन्नु भएन। जुन कुराको अनुभव छैन, जुन कुराको ज्ञान छैन, उसलाई ब्लेम पनि नगर्नुहोस् यहाँहरूले, एउटा कुरा चाहिँ। त्यसपछि तपाईँहरू यसमा क्षेत्रमा आइसकेपछि त नेपालको लागि यति सजिलो बनाइदिएको छ झन् यसको चाहिँ अब सायद नेपालको चाहिँ अब आर्थिक लेभल पनि अलिकति कमजोर भएर होला, यहाँ यति फ्रीमा चाहिँ यो क्षेत्रमा आबद्ध हुन पाइरहेको छ। हामी कुन चाहिँ त्यस्तो यो संसारमा त्यस्तो कम्पनी कुन चाहिँ छ कि हामी जब कि दुईटा फोटो र नागरिकताको फोटोकपी लिएर चाहिँ एउटा डिस्ट्रिब्युटरको लागि फर्म भर्ने बित्तिकै डिस्ट्रिब्युटर बन्न पाउने कम्पनी नै कुनै पनि छैन कि। हामी जस्तो त्यो पनि ग्रास लेभलको मान्छेहरू, जब कि हाम्रो यसै त देश गरिब देश, अनि गरिब देशको हामी गरिब जनता, गरिब जनतालाई यति ठुलो कम्पनीको डिस्ट्रिब्युटर, अनि त्यो एउटा सपनाको कुरा हो। त्यसरी तपाईँले पाउँदै गरेको त्यो डिस्ट्रिब्युटर कोड त्यो तपाईँको सटर हो के। त्यो सटरलाई चाहिँ तपाईँले आफ्नो मुखमै बोकेर हिँड्न सक्ने सटर हो। तपाईँले कति 10 बजे खोल्नुपर्छ, 5 बजे बन्द गर्नुपर्छ पनि परेन। तपाईँ जहाँ जानुहुन्छ तपाईँको सटर तपाईँको साथमा छ। त्यो मुखको सटर चाहिँ यहाँहरूले खोल्नु पर्यो। जे होस् तपाईँले आफ्नो साथीलाई भन्नु पर्यो, आफन्तलाई भन्नु पर्यो। यति धेरै मान्छे संसारमा ए सबै अरूले भनेर सिधाइसक्यो भनेर सोच्नै पर्दैन। तपाईँको भागमा पनि पुग्ने मान्छेहरू छ। सेयर गर्नुहोस्, आफूले प्रयोग गरेको प्रडक्टहरूको बारेमा सेयर गर्नुहोस्, आफूले अनुभव गरेको आफूमा आएको हेल्थको परिवर्तनबारे सेयर गर्नुहोस्। त्यो गर्दा पनि कमाइ भइरहेको छ के। तपाईँले सेयर गर्नुहुन्छ, सेयर गर्दा तपाईँले कमाउनुहुन्छ यो क्षेत्रमा। प्रोडक्ट किन्नुहुन्छ, प्रोडक्ट किने बापत पनि कमाउनुहुन्छ यो क्षेत्रमा। तपाईँले नयाँ साथी ल्याउनुहुन्छ, नयाँ साथीलाई केही प्रोडक्टहरू किनाउनुहुन्छ, यसको बारे बुझाउनुहुन्छ, जोइन गर्नुहुन्छ, त्यहाँबाट पनि कमाइ भइरहेको छ यो क्षेत्रमा। भनेदेखि यति सजिलोसँग इन्कम गर्ने क्षेत्रको पनि यहाँहरूले सदुपयोग गर्न सक्नु भएन भने गर्न के सक्नुहुन्छ भनेर मैले यहाँहरूलाई सोधेँ। त्यसैले गर्दाखेरि एउटा परिवर्तनको सिलसिला, एउटा परिवर्तनको सिँढी, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, स्वास्थ्यमा परिवर्तन, जीवनमा चाहिने नै त्यही रहेछ। मान्छेहरू कति दौडधुप गर्छन् के, जीवनमा पैसा महत्त्वपूर्ण रहेछ भनेर बुझेदेखि के हामीलाई पैसाको महत्त्व अलिकति हुर्किँदै आएपछि बल्ल थाहा हुँदै आउँछ के। कुनै बेला बुवा आमाले यस्तो चिज चाहियो भन्दाखेरि पैसा नदिँदाखेरि, पुग्दो पैसा नदिँदाखेरि, अथवा साथीभाइसँग घुम्न जाँदाखेरि आफूसँग भने जति पैसा नहुँदाखेरि त्यो अवस्थादेखि पैसा चाहिँ साँच्चीकै महत्त्वपूर्ण रहेछ भन्दै आएको हुन्छ। तर मान्छेले मनी is not everything पनि भन्छ, कसैले एभ्रिथिङ पनि भन्छ, तर पैसाको छुट्टै भ्यालु छ के। जसले जति भावनामा बगेर यसलाई यस्तो उस्तो भनेर व्याख्या गरे पनि मान्छे अन्तत यो जति जे जे व्याख्या गरे पनि पैसाकै पछि दौडिरहेको हो। जीवनमा खुसी हुनको लागि पैसा चाहिन्छ, स्वस्थ हुनको लागि पैसा चाहिन्छ। ल त्यो तिनटै कुरा डिएक्सनले दिइराखेको छ भने तपाईँ नलिने चाहिँ किन? यो क्षेत्रमा आउनुहोस्, समृद्धि कमाउनुहोस्, हेल्दी हुनुहोस्, खुसी भएर लाइफ बिताउनुहोस् भनेर एउटा यस्तो प्लेटफर्म दिइरहेको छ डिएक्सनले भने यहाँबाट दुई चारवटा कुरा बुझेर दुई चारजना साथीहरूलाई भनेर दुई चारजनाले अर्को दुई चारजनालाई भन्छन्, त्यो दुई चारजनाले दुई चारजनालाई भन्दाखेरि यहाँ कामको पनि एकदमै धेरै के भन्छ यसलाई मल्टिप्लाई स्तरमा चाहिँ काम गर्न सकियो कि। एउटा ठुलो पाटामा तपाईँले गोरु जोत्न बस्नुभयो भने असार साउनको बेला छ, त्यही भएर यो गोरु जोत्नु कुरा आयो, किनकि किसानको छोरी हुँ म पनि। एउटा ठुलो पाटा थियो, एक हल मात्रैले गोरु जोत्नु भयो भने त्यो निकै टाइम लाग्छ कि, दिनभरि लाग्छ त्यो एउटा पाटो जोत्नलाई। तर त्यहाँ 6-7 हल गुटुटु जोत्यो भने त कति चाँडै त्यो धान रोप्नको लागि रेडी हुन्छ कि त्यो जग्गा। भनेदेखि यहाँ काममा पनि एउटा सामूहिक हात चल्छ कि यो क्षेत्रमा चाहिँ, त्यो सामूहिकले गरेको एउटा प्रतिफल पनि तपाईँले पाउन सक्नुहुन्छ।
आफ्नो समूहले गरेको कामको प्रतिफल भनेपछि यति सजिलो क्षेत्र अन्त कतै पाउँदैन। तपाईँहरू आउनुहोस्, तपाईँहरूको चाहिँ हरेक किसिमको हातमा सिप पनि हुनसक्छ। म एउटा पेसाले ब्युटिसियन थिएँ, अहिले चाहिँ मैले छोडिदिएँ, तर पनि एउटा आफ्नो व्यस्तताले गर्दा मैले छोडेको हुँ। तर ब्युटिसियन भएको जो हुनुहुन्छ उहाँहरूले पनि यो क्षेत्रबाट धेरै कमाउन सक्नुहुन्छ, किनकि यहाँ स्किन केयरको प्रोडक्टहरू छ, जुनसुकै प्रोडक्टलाई फेरि मल्टी युजेस छ। यहाँ खाने प्रोडक्ट पनि लाउन पनि मिल्ने, खान पनि मिल्ने। अब स्पाइरुलिनाकै प्याक लगाउनुहोस् फेसमा, तपाईँको ग्लो छुट्टै हुन्छ फेसको। तपाईँलाई पिम्पल्सको प्रब्लम छ, साबुनले क्लिन्जिङ गर्नुहोस्, थोरै बेर छोडिदिनुहोस्। यसको छुट्टै सबै कुराहरूलाई सिकाइएको छ, तपाईँहरूले युट्युबमा खोजेर हेर्नुहोस्। त्यो भएर म चाहिँ के भन्छु भने तपाईँको हातमा भएको त्यो इट्टा जत्रो मोबाइलको चाहिँ तपाईँले धेरै नै प्रयोग गर्न सक्नुहुन्छ यो क्षेत्रमा। मान्छेले अहिले अनलाइनबाट नै धेरै सामाजिक सञ्जालसँग जोडिएर धेरै इन्कम गर्ने बाटोहरू खोजिरहेको हुन्छ। हामी चाहिँ के खोज्छौँ, हुन त गर्नुपर्छ, टिकटक पनि चलाउनुपर्छ, म पनि चलाउँछु, टिकटक बनाउँछु, रमाइलो लाग्छ, तर त्यही घोत्लेर टाइम लस चाहिँ गर्नु हुँदैन। जे कुराले आफ्नो लाइफमा चेन्ज आउँछ त्यो कुरालाई बढी प्रायोरिटी दिने। अब जुन कुरा रमाइलो पनि गर्नुपर्छ, रमाइलो गर्नै हुँदैन, यसैलाई मात्रै घोटेर होइन एकदमै तालुको कपालै सिद्धिने गरी यसकै लागि चाहिँ टेन्सन गरेर तक्लु हुनुपर्छ भने चाहिँ होइन, तर सही कुरालाई बढी महत्त्व दिने। अब रमाइलो भन्ने कुरा त सबै कुरा लाइफमा सबै कुरा मिल्दै आएपछि यसै पनि रमाइलो लाग्छ लाइफ। अहिले मलाई हजुरहरूको अगाडि यसरी बोलिरहँदा पनि निकै रमाइलो लागेको छ। मादल बजेको छैन, गीत बजेको छैन, मैले नाचेको छैन, तपाईँहरू नाच्नु भएको छैन, तै पनि निकै रमाइलो लागिरहेको छ, किनकि म आफ्नो भावनाहरू सेयर गरिरहेको छु यो क्षेत्रको। भोलि पर्सि हजुरहरू पनि आफ्नो भावना, आफ्नो सोच, आफूले यो क्षेत्रबाट गेन गरेको कुराहरू यसै गरी सेयर गर्न सक्नुहुन्छ। त्यो भएर यो क्षेत्रमा आउँदै गर्दाखेरि केही बोक्नु पर्दैन, रित्तो हात आउनुहोस्, तर एउटा खुला आँखाले एउटा मिठो सपना चाहिँ सजाएर आउन जरुरी छ। जुन पुरा हुन्छ, जो मान्छेले सपनै देख्दैन नि उसको पुरा नै हुँदैन कि। किन पुरा हुँदैन भने सपना नदेख्ने मान्छेको उद्देश्य हुँदैन, उद्देश्य नै नहुने मान्छेले मेहनत गर्दैन, मेहनत नै नगर्ने मान्छे जहिले पनि जहाँ थियो त्यहीँ नै हुन्छ। त्यही भएर एउटा के मैले उखान सुनेको थिएँ भने मान्छे कोही पनि गरिब जन्मिँदैन रे, तर गरिब जन्मेर गरिब नै मर्नु चाहिँ उसको दोष हो अरे के। त्यही भएर मान्छे गरिब जन्मे पनि मेहनत गर्यो भने निकै गरिब मान्छेहरू निकै राम्रोसँग आफ्नो लाइफलाई सेटल गरेर, राम्रोसँग कमाइ गरेर, आफ्नो लागि गरेर, समाजको लागि गरेर एउटा उदाहरण भएर पनि मरिसकेपछि पनि धेरैको जीवनमा प्रेरणाको स्रोत बनेर चाहिँ बस्नुभएको मान्छेहरू हामीले हेर्दाखेरि हामीले पनि जीवनमा के गर्नुपर्छ भन्ने कुरा सोच्नुपर्छ। र यो डिएक्सन भनेको चाहिँ कमाउने त यसै पनि क्षेत्र हो। अहिले तपाईँ हामीले पढिरहेछौँ नि, कति लगानी गर्नुपर्छ हामीले पढ्नको लागि? ओहो, क ख सिकेकोदेखि पढ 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 भन्दा भन्दा पढ्दा पढ्दा हुन त म पनि अहिले पनि पढिरहेको छु, तर यति इरिटेटिङ लाग्छ कि कहिलेकाहीँ कति पढ्नु भन्ने जस्तो लाग्छ। तर त्यति नै समय हामीले यो क्षेत्रमा लगानी गरेको भए चाहिँ धेरै ठुलो कायापलट हुने रहेछ भन्ने सोच्छु कि, किनकि यहाँ त पढ्दै नपढेका मान्छेहरूले पनि त प्रगति गरेको छ, जसले चाहिँ स्कुल लेभलको पढाइ नै पुरा गर्नुभएको छैन। जबकि मैले एउटा ठुलो एउटा सेमिनार एटेन्ड गर्ने मौका पाएको थिएँ, त्यहाँनिर एउटा सर, मैले नाम बिर्सेँ, मोटे मोटे हुनुहुन्थ्यो, उहाँले चाहिँ 2 न 3 कति मात्रै पढ्नु भएको अरे। दङ पऱ्यो उहाँको क्लास सुनेर म यस्तो एकदम मन्त्रमुग्ध नै भएँ कि त्यो सबै उहाँले चाहिँ डिएक्सनबाट सिक्नु भएको अरे। भनेपछि डिएक्सनले के मात्रै दिँदैन रहेछ क्या, भन्न त हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस भनेको छ, तर यहाँ त नलेज पनि भन्नु पर्थ्यो कि एउटा यति धेरै नलेज दिएको छ जसलाई चाहिँ मान्छेले हिजोको दिनमा नलेजको लागि प्रौढ कक्षा चलाउनु पर्थ्यो कि गाउँघरमा, यो अलिकति उमेर ढल्केकोहरूलाई साइन गर्न सिकाउने कि साक्षर बनाउने, त्यस्तो गर्नु पर्थ्यो। तर त्यस्तो मान्छे पनि यो क्षेत्रमा आएर उहाँलाई कसले भन्छ कि पढेको छैन भनेर। यति राम्रो स्क्रिनमा चाहिँ अब इङ्ग्लिस अक्षरहरू पनि आउनै नभ्याउने, प्याट्टै पढ्दै हाल्ने भनेदेखि यो चाहिँ कमाउने क्षेत्र पनि हो, साथीभाइ कमाउने क्षेत्र पनि हो, पैसा कमाउने क्षेत्र हो, राम्रा मान्छे कमाउने क्षेत्र हो। कमाउने भनेर जिन्दगीमा पैसा मात्रै कमाउनु ठुलो कुरा होइन। कोही कोही मान्छे जिन्दगीमा यति गरिब हुन्छ कि उसँग पैसा मात्रै हुन्छ कि बाँकी कुरा केही पनि हुँदैन। पैसा मात्रै कमाउनु ठुलो कुरा होइन। यो क्षेत्रमा स्वास्थ्य कमाउनु भयो, यो क्षेत्रमा आएर तपाईँले नलेज गेन गर्नुभयो, यो क्षेत्रमा आएर खुसी कमाउनु भयो, अनि तपाईँलाई दोस्रो चाहिएको चाहिँ के त लाइफमा? अझै तपाईँ सामाजिक लेभलमा पनि काम गरिरहनु भएको छ, त्यो कुरा तपाईँलाई थाहै छैन। म चाहिँ सामाजिक रूपान्तरणमा पनि सहभागी छु है, म चाहिँ एउटा समाजको चाहिँ सामाजिक परिवर्तनको संवाहक हुँ है भनेर यहाँले आफूलाई गर्व गर्नुहोस्। जब कि तपाईँ डिएक्सनमा आउनु भएपछि तपाईँले सामाजिक परिवर्तन गरिरहनु भएको छ।
जसको चाहिँ केही व्यवसाय गर्नलाई आर्थिक लेभल छैन, सरकारी जागिर खानलाई सर्टिफिकेट पछाएर उहाँसँग नलेज छैन, उहाँलाई चाहिँ यो क्षेत्रमा ल्याएर चाहिँ दुई चार पैसा कमाएर छोराछोरी, श्रीमती, श्रीमान, आफ्नो फ्यामिलीलाई खुसी राख्न सक्ने एउटा वातावरण क्रिएट गर्नुभयो नि, त्यो जति ठुलो सामाजिक गुण केही पनि हुँदैन। हाम्रो जस्तो देशमा डिएक्सन जस्तो प्लेटफर्म आउँदाखेरि सरकारले पनि यसलाई अलिकति अझै धेरै प्रायोरिटी दिनुपर्थ्यो जस्तो लाग्छ। हाम्रो यो लिगलाइज हुनु पनि निकै टाइम लाग्यो। हिजोको दिनमा चाहिँ अलिकति इलिगल हो भनेर पनि यसलाई अलिकति हेर्ने दृष्टिकोण फरक थियो। यो लिगलाइज धेरै पहिला हुनुपर्ने। यो नेपालीहरूको बुद्धि चाहिँ आउन चाहिँ आउँछ, अलिक एकदमै लास्टै ढिला आउने कि एकदम समय नै एकदम अति भइसकेपछि बल्ल बुद्धि आउने होइन। तर अहिले चाहिँ यो लिगलाइज भएपछि कमसेकम छाती खोलेर we are DXN भन्न त कमसेकम गर्वले भन्न सकेको छ नि त। कसैले ल तिमीहरू इलिगल होस् भन्नुहोस् त, हामी 15% ट्याक्स भ्याट कि भ्याट तिरेर प्रोडक्ट किन्ने मान्छेलाई इलिगल भन्ने कसैलाई हिम्मत छ होला त? छैन नि। अबको केही वर्ष पछाडि मलाई लाग्छ कि यो डिएक्सनले जति एउटा सरकारलाई राजस्व बुझाउने एउटा ठुलो कम्पनी भनेको डिएक्सन हुन्छ। अहिले पनि त सानो कारोबार त छैन, तैपनि अबको केही समयमा सरकारको ढुकुटीमा राजस्व भरिदिने एउटा मुख्य स्रोत चाहिँ डिएक्सन हिजो पनि थियो, बनेकै हो। र अहिले अब लिगलाइज भएपछि सरकारले सबै कुरा चाहिँ तोकिदिइसकेपछिको अवस्थामा पनि यो चाहिँ अहिले राम्रो सरकारी ढुकुटीमा आम्दानी गर्ने एउटा राम्रो स्रोत बन्छ। त्यसले गर्दाखेरि यसमा आउनको लागि यहाँले दुविधा पाल्नु परेन। कसैले तपाईँलाई डिएक्सनको लागि भन्दै गर्दाखेरि यो झुटो, यसले चाहिँ ठगेर खानलाई यस्तो भने होला भनेर सोच्नु परेन। ढुक्क भएर आउनुहोस्, केही चाहिँदैन। दुईटा नागरिकता एउटा कपी, दुईटा फोटो लिएर आउने बित्तिकै एउटा कोड पाउनुहुन्छ। बस त्यो कोडलाई तपाईँले कहाँसम्म लाने त भन्ने कुरा चाहिँ त्यो चाहिँ मात्रै तपाईँको हातमा हो। एउटा जुनुन लिएर आउनुहोस्। तपाईँले नागरिकता र फोटो बोकेर डिएक्सनको अफिसमा आजबाट चाहिँ म यो कोड लिन्छु है भन्दाखेरि हृदयमा चाहिँ जुनुन लिएर आउनुहोस्। त्यति अरूले यति गरेछ भने म किन सक्दिनँ, म पनि गर्छु भनेर आउनुहोस्। के नसक्ने केही छैन यो संसारमा, आँट्यो भने नसक्ने भन्ने कुरा चाहिँ मलाई मेरो जीवनको डिक्सनरीमा चाहिँ छैन जस्तो लाग्छ इम्पोसिबल भन्ने कुरा चाहिँ। किनकि मान्छेले प्रयास हो सबैभन्दा ठुलो कुरा। प्रयास गर्नुभयो भने सबै कुरा सम्भव हुन्छ। जो प्रयास नै गर्दैन भन्छ नि त, मैले अघि मात्रै एउटा पोस्ट पनि गरेको थिएँ, who never try they always die. जो को कहिल्यै प्रयास गर्दैन त्यो जहिले मर्छ कि। त्यो भएर मैले एउटा अघि मेरो यो गर्दै गर्दाखेरि मैले पोस्ट पनि गरेको थिएँ। त्यसैले यो तपाईँले टेन्सन मान्नु परेन, एउटा फ्री छ यो, एउटा फ्री लेभलको कम्पनी। हामीलाई चाहिँ एउटा पसल खोल्यो भने पनि यति टेन्सन भइरहन्छ कि पार्लरमा पनि मलाई त्यस्तै टेन्सन हुने। लकडाउनको बेलामा त त्यो पार्लरले जति टेन्सन त मलाई जिन्दगीमा अरू कुनै कुराले दिएको थिएन। प्रोडक्ट जम्मै ड्यामेज, भाडा तिरे तिरे गर्नुपर्ने। डिएक्सनमा आनन्द छ, डिएक्सनको सबै आज दिक्क लाग्यो, अब पार्लरै छोडेर डिएक्सन अफिस जान्छु भने पनि सबैजना हाँसेर खुसी भएर कफी खानु भएको छ। उहाँहरूलाई केहीको तनाव टेन्सन छैन। आफूलाई चाहिँ बन्द भएको सटरको टेन्सन छ। डिएक्सनको अफिसमा बसिरहँदा पनि बन्द भएको सटर चाहिँ मैले आँखाले देखिरहेको छु त्यहाँ बस्दा पनि भनेदेखि कति च्याप्दो रहेछ कि अरू पेसाले हामीलाई लगानी डुब्ला भन्ने डरले। खाली सटरको कामै नगरेको, बन्द गरेर राखेको सटरको एक वर्षको भाडा तिर्नु पर्दाखेरि त ढाड त कक्रकै भएको अवस्था त हामीलाई थाहा छ नि त। तर डिएक्सनमा त्यो भएन। हेर्नु, डिएक्सनकोहरू सबै खुसी, न कोरोनाको डर, खोइ कसै डिएक्सनको कर्मीलाई कोरोना लागेको पनि सुनेन मैले त। किनकि प्रोडक्ट खानु भएको छ, आफ्नो इम्युनिटी पावरलाई मेन्टेन गर्नु भएको छ। त्यो मेन्टेन गर्दा गर्दै कमाइरहनु भएको छ। आफूले खाएको प्रोडक्टले आफैलाई आम्दानी दिन्छ भने कसले किन नखाने? त्यसले गर्दा तपाईँहरू पनि खानुहोस्। आजसम्म तपाईँहरूले कोक खाएर के पाउनुभयो, फेन्टा खाएर के पाउनुभयो, चाउचाउ खाएर के पाउनुभयो? नाम त तोक्न नमिल्ने होला, अरूको प्रोडक्टको त्यसरी डोमिनेसन त गर्न मिल्दैन, भए पनि नपाएको कुरा त नपाएको भन्न मिल्छ नि त। तर डिएक्सनले हरेक चिज खाँदाखेरि हरेक चिजको निश्चित पोइन्ट भ्यालु दिएको छ। त्यो पोइन्ट भ्यालु काउन्टिङ गरेर तपाईँलाई एसपीको आधारमा चाहिँ उसले क्यासब्याक गर्छ भनेदेखि यस्तो कम्पनी तपाईँ अन्त कहाँ खोज्न जानुहुन्छ? विज्ञापनमा आएको सबै कुराको पछि नलाग्नुहोस्। कुनै पनि कम्पनीमा आबद्ध हुँदै गर्दाखेरि चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ पहिला तपाईँले बुझ्नै पर्ने हुन्छ। यो कति वर्ष पुरानो हो, कसरी चलिरहेछ, यसको मार्केटिङ लेभल कुन कुन कन्ट्रीसँग कनेक्सन छ, अनि यसले चाहिँ कति चाहिँ यो सर्टिफाइड छ, यसलाई चाहिँ कुन कुन कम्पनीले चाहिँ सर्टिफाइड गरेको छ, त्यो कुराहरू चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। र मैले पनि जब लागिसकेपछि चाहिँ यो सबै कुराहरू अध्ययन गर्दाखेरि साँच्चै नै एउटा 28-30 वर्ष पुरानो कम्पनीमा म आबद्ध हुन पाउँदै गर्दाखेरि त मलाई गर्व नलाग्ने त कुरै हुँदैन। त्यसैले गर्दाखेरि यो एउटा राम्रो कमाउने क्षेत्र हो। सबै कुरा यहाँनिर असम्भव छैन। त्यसमाथि पनि तपाईँले नबुझेको कुरालाई सिकाउनेको कमी छैन यहाँनिर। तपाईँ जसलाई पनि जतिखेर नै सोध्नुहोस्, यति अनेस्टली एकदमै यस्तो इमान्दारीसँग सिकाइदिनुहुन्छ कि ए यो फलानाको टिमको मान्छेलाई मैले किन सिकाउने भन्ने हुँदैन। यहाँनिर यति मजासँग सिकाउनुहुन्छ। मलाई पनि हिजोको दिनमा मलाई त उहाँ पुष्प सरले जोइन गरे मान्छे, अब मेरो टिमको यहाँ कोही पनि छैन, मलाई कसले हेल्प गर्ला त भन्ने मेरो मनमा एउटा त्यस्तो लाग्थ्यो कि मेरो लिडर चाहिँ उहाँ साउदीमा, म यहाँ, अनि कसरी होला त भन्ने जस्तो लाग्थ्यो। त्यो भएर पनि मलाई अलिक चासो कम लागेको। जब मैले अफिस पत्ता लगाएँ, अफिस गइसकेपछि यति धेरै हेल्प पाएँ मैले त्यहाँबाट। रमेश सरले यति हेल्प गर्नुभयो, सन्चो सरले यति हेल्प गर्नुभयो, यति सोधेँ, यति किचिज गरेँ, यति सताएँ, जति सताउँदा पनि उहाँले मलाई सिकाइरहनु भयो, सिकाइरहनु भयो। अहिले पनि तपाईँ सक्नुहुन्छ, तपाईँ गर्नुहुन्छ। आज यहाँ हजुरहरूको अगाडि मलाई धेरैले हेरिरहनु भयो होला, कति शब्द तलमाथि परिरहेको होला, तर पनि म खुसी भएर बोलिरहेको छु क्या, किनकि मलाई पनि थाहा थिएन कि सरले मेरो नाम कहाँ केमा दिइरहनु भएको छ भनेर। अस्ति रमेश सरले चाहिँ मलाई यो मौका दिनुभएको वास्तवमा सुमी म्याम भनेर चाहिँ तपाईँ गर्नु भनेर। अनि त्यसपछि अघि नै लिङ्क आउँदा धेरै देशको मान्छेले हेर्ने रहेछ। त्यसपछि त सातो पुतलो फ्लाइङ आफ्टर सियो भयो मेरो। ओहो यति धेरै मान्छेले हेर्नु रहेछ, अब बर्बाद भयो। किनकि आज फेरि म काम परेर यति टाढा गएर अघि भर्खर आएको थिएँ, तयारी केही पनि गर्न भ्याएको थिएन। अब के गर्ने होला त भनेर एकैछिन हतार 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 डिएक्सनको बुक पल्टाएर हेरेँ। अनि होस् म अब जस्तो आउँछ त्यस्तै बोल्छु, जे मेरो अनुभव भएको कुरा मैले भन्ने न हो, त्यो भन्नलाई मैले कुन चाहिँ किताब पढ्नु पर्यो, जुन कुरा चाहिँ मलाई भित्रै लेखिरहेको छ, मैले अनुभव गरेँ, म आएको हो यहाँनिर, मैले प्रडक्ट खाएको भनेर आर्ट गरेर आज यहाँहरू सामु बोल्दाखेरि धेरै खुसी लागेको छ मलाई। अनि thank you so much. यहाँ रमेश सरले नै हेर्नु भएको होला मलाई, उहाँलाई मेरो एकदम हार्टली thanks. हजुरले गर्दाखेरि यो प्लेटफर्ममा आज म बोलिरहेको छु, जसले ल्याउनु भयो उहाँ त यसै पनि मेरो लागि आदरको पात्र हुनुहुन्छ। र यहाँनिर सबैजना देख्दा मलाई धेरै खुसी लाग्छ, सबैको प्रगतिको कहानीहरू सुन्दाखेरि ओ म पनि सक्छु, उहाँले सक्नुहुनेछ, म पनि सक्छु भन्ने ममा जहिले पनि त्यो आइरहेको हुन्छ। अनि कहिलेकाहीँ त यस्तो मान्छे आउनुहुन्छ कि अफिसमा विश्वासै लाग्दैन कि, कहिले पुजारी आइदिने कि पुजारी बाजे, म त 15 वर्षदेखि प्रोडक्ट खाइरहेको छु नानी, डायमन्ड हो, दौरा सुरुवाल लाएर पुजारीको यहाँनिर यस्तो झोला भिरेर म डायमन्ड हो नानी, 15 वर्षदेखि प्रोडक्ट खाइरहेको छु भन्दाखेरि म गालामा हात लाएर उहाँलाई हेरिरहेको थिएँ कि, भनेदेखि कसले चाहिँ नगर्न सक्ने पेसा रहेछ त यो। पुजारीले नै गर्न सक्ने भयो, झाँक्रीले नै गर्न सक्ने भयो, लामाले नै गर्न सक्ने भयो, पण्डितले नै गर्न सक्ने भनेपछि तपाईँ हामी जतिको युवाले किन गर्न नसक्ने, मेरो प्रश्न। त्यसैले हामीले सक्छौँ, हामी सक्छौँ, हामीले नसक्ने केही छैन। त्यसैले यहाँ आएर डुब्छ कि भन्ने तपाईँले दुविधा पाल्नु परेन, डुब्ने त चान्सै छैन, जहिले तैरिने हो यहाँनिर। लगानी त एउटा 1200 पोइन्ट भ्यालु मन्थली आफ्नो गर्नुपर्ने हुन्छ। तपाईँ डायमन्ड भयो भने 1200 गर्नुहोस्, स्टार एजेन्ट भयो भने 1200 गर्नुहोस्, डिस्ट्रिब्युटर भयो भने 1200 गर्नुहोस् महिनामा। त्यो भनेको नेपालको समथिङ 6000को हाराहारी भनौँ न। त्यति लगानी गरेर गर्ने काम चाहिँ यहाँ के छ? 6000 लगानी गरेर त गर्ने कामै केही पनि छैन। अब हामी नेपालीहरूको एउटा बानी के छ भने सानोतिनो पेसा गर्न हामीलाई लाज लाग्छ। फेरि एउटा बानी, एउटा इन्डियन बच्चाहरूले लाइटर लाइटर भनेर हिँडिरहेको हुन्छ, हिँड्न जाने बोल्न जानेदेखि हो मोजा आयो मोजा, जाडो महिना लाग्नु हुँदैन, तिहार लाग्नु हुँदैन, पटका सटका उनीहरूको सिजन अनुसारको व्यापार बोल्न जानेको सबैले गरे हुन्छ, नेपालीलाई चाहिँ लाज लाग्छ। अब 6000मा त कि त अब यसो नाङ्लो किनेर बदाम बेच्न बस्नु पर्यो दोबाटोतिर, नभएदेखि केही गर्छु एउटा राम्रो क्षेत्रसँग आबद्ध भएर गर्छु भन्यो भने यो बदाम बेच्ने, डोको बेच्ने, हरेक कुरै कुरा बेच्ने मान्छेले पनि साइडमा यो कुरा गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो पेसालाई छोड्नु परेन। यो गर्दै गर्दाखेरि म पनि धेरै ठाउँमा आबद्ध छु, तर मेरो साइडमा डिएक्सन छ र यो भएकोमा मलाई गर्व पनि लाग्छ कि मैले मेरो सबै काम दाम छोडेर म चाहिँ रात दिन डिएक्सन भन्नु परेको छ त छैन। त्यसो भन्न थाल्यो भने फेरि पागल हुन्छ, उता राज्यतिर लानुपर्ने हुन्छ फेरि मेन्टल हस्पिटलतिर। त्यो भएर आफ्नो काम पनि गर्नुहोस्, एउटा राम्रो प्लेटफर्म हो, यसलाई पनि निरन्तरता दिनुहोस्। बुझ्नु भएको छैन भने बुझ्नुहोस्, बुझ्नलाई यहाँ केही कष्ट चुकाउनु पर्दैन। हाम्रा लिडरहरू यस्तो लिडरहरू हुनुहुन्छ, उहाँले हरेक प्रश्नको उत्तर छ उहाँहरूसँग। त हजुरले जति घुमाएर सोधे पनि, जुन कोणबाट जान्न चाहे पनि उहाँहरूसँग सबै प्रश्नको उत्तर छ, बुझ्नुहोस्। त्यो पनि तपाईँहरू दुई चार अक्षर पढेको हुनुहुन्छ, मोबाइल मजाले चलाउनुहुन्छ, मोबाइलको कुना कुनामा के के छ लुकेको, कहाँ कहाँबाट खोजेर के के हेर्न सक्नुहुन्छ भने सबै कुरा त्यहाँ छ, तपाईँ त्यहाँ पढ्नुहोस्। त्यसले यसले कमाउने बाटो पनि देखाउँछ, जमाउने बाटो पनि देखाउँछ, रमाउने बाटो पनि देखाउँछ। तपाईँ बस हिँड्नु पर्यो। मेरो अनुभवले सिकाएको कुरा है। हुन त म यहाँनिर ठुल्ठुला हाम्रा लिडरहरू हुनुहुन्छ, म स्टार एजेन्ट भनेको निकै सानो हो, भर्खर भने नि म पलाएर भर्खर दुई पात भइरहेको छु, एउटा माटोबाट अङ्कुराएर, तर बढ्दैछु क्या, म घट्दै छुइनँ। म आज दुई पात छु भने भोलि 4 हुन्छु, पछि 6 हुन्छु, मेरो पत्ताहरू बढ्दै जान्छ, फल लाग्छ, फुल फुल्छ। त्यसपछि एउटा मैले सोचेको जस्तो जीवन त्यहाँनिर छ कि मेरो सपनाको केन्द्रबिन्दु त यहाँ होइन नि त, म यहीँ अड्केर बस्ने त होइन नि त। र अड्केर बस्छु भने पनि यसले अड्काउँदैन कि, बरु स्लो होला तर अड्केर चाहिँ बस्दैन। जस्तो कि तपाईँले अब हिँड्नै सक्नु भएन भने कमसेकम घिस्रिनु बामी सर्ने त प्रयास गर्नुहुन्छ नि, हो त्यही प्रयास यहाँ गर्नुहोस् कि। अहिले नै आएर ठुलो लगानी गरेर ए आजै पैसा सबै लगानी गरेर प्रोडक्ट सबै किनेर आज एक दिनमै स्टार एजेन्ट बनिदिउँ भन्नेहरू पनि होला जोसँग पैसा छ। र त्यो कुरा चाहिँ बरु जिरो लेभलबाटै गर्दै आयो भने धेरै सिकिँदै पनि आउँदो रहेछ। मैले पनि निकै अहिले मेरो आफ्नो अनुभवले भन्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ मैले अलिक राम्रो पद एचिभ गरिसकेको हुनु पर्थ्यो, किनकि मैले 2-3 वर्ष चाहिँ लस नै गरेँ, किनकि 2-3 वर्ष त मैले सरको कुरा सुन्दा पनि सुनिनँ, अब डिएक्सन भनेको मतलब पनि गरिनँ। त्यो 3 वर्ष म रिटर्न पाउँछु त अब पाउँदिनँ नि त, मलाई त्यो मात्रै पछुतो छ कि त्यो सुरुको दिनमा मैले किन सुनिनँ, त्यो सुनिदिनु पर्थ्यो, बुझ्नु पर्थ्यो, मैले बुझिनँ। तर त्यो त रिटर्न पाउनु सक्दैन, त्यो त कुनै बितेको समयलाई त संसारको जतिसुकै बिल गेट्सले पनि किन्न सक्दैन, गयो त्यो पास्ट is past. त्यही भएर मैले हिजोको समय बितेको समयबाट चाहिँ थोरै पश्चाताप गरेको छु, त्यति धेरै पनि होइन, किनकि म हरेक क्षेत्रमा व्यस्त भएको कारणले गर्दा पनि त्यो प्रति अलिकति थोरै मन नलागेको। तर जब बुझेपछि चाहिँ अब मलाई कसैले पनि यो क्षेत्र छोड भन्न छोड्नेवाला पनि छैन, मैले भन्न छोड्नेवाला पनि छैन। म यति धेरै चाहिँ बोल्दैन थिएँ पहिला पहिला, किनभने अलि धेरै बोल्न मलाई खासै मन लाग्दैन थियो। यो क्षेत्रमा लागेपछि कहिलेकाहीँ बोल्दा बोल्दै आफैलाई नि ओहो आज मैले कति धेरै बोलेछु कि क्या हो जस्तो लाग्ने गरी पनि म बोल्छु कि, किनकि त्यो एउटा शक्ति दिएको छ मलाई। र यो शक्ति चाहिँ मलाई यो क्षेत्रको लागि मात्र होइन, हरेक क्षेत्रको लागि काम लागेको छ। म प्रोग्राम चलाउँछु अन्त त्यतिखेर यो शक्तिले मलाई काम दिएको छ। जब म कुनै एउटा सामाजिक अरू नै कुनै कार्यक्रमहरूमा पुग्दाखेरि पनि त अगाडि आएर दुई शब्द बोलिदिनुहोस् भन्दाखेरि हिजोको दिनमा अब मेरो पालो नाम आउन लाग्यो भनेपछि पसिना आउन थालेको, नाम आइसक्दाखेरि अलिअलि भएको स्वर पनि सुकेर अब थुकै हुन्थेन कि मुखमा बोल्नलाई। अगाडि गएर माइक हातमा आइसकेपछि अब त्यो माइक कामेर माइकै यस्तो हात लुलो भएर झर्ला जस्तो हुन्थ्यो कि बोल्नलाई। तर अहिले आएर धेरै चेन्ज भएको छ। हुन त म पहिला पनि अब धेरै प्रोग्रामहरूमा भाग लिँदै आएँ सानैदेखि, त्यति धेरै डरपोक पनि त होइन, तर अलि मास देखेपछि चाहिँ होपलेस हुने, अलि नर्भस हुने हुन्थ्यो। तर त्यो चाहिँ धेरै कम गरेँ। त्यो कम गरेको चाहिँ मलाई डिएक्सनले नै हो। अब जाने पनि नजाने पनि अगाडि आएर प्रोडक्टको बारेमा, फल्नाको प्रोडक्टको बारेमा सेयर गर्नु भनिहाल्यो, सेयर गर्नु परिहाल्यो। सेयर गर्दा गर्दै कतिखेर आफूमा बोल्ने कलाको विकास भएको हुन्छ त्यो त थाहै नपाउँदो रहेछ। त्यसैले आफूलाई परिवर्तन गर्नु छ भने पनि डिएक्सनको प्लेटफर्म तपाईँको लागि one of the best platform हुनसक्छ। यसलाई चाहिँ तपाईँले सधैँ सदुपयोग गर्नुहोला भन्न चाहन्छु। र आज यसरी बोलिरहँदाखेरि यो डिएक्सनमा आजको आवश्यकता, डिएक्सनमा आत्मनिर्भरता मैले यस कारणले भन्न चाहेँ, देश बेरोजगारीको चपेटामा छ, सरकारले त्यो सबैलाई रोजगारीको व्यवस्था गर्न सकेको छैन। कुनै व्यवसाय राम्रैसँग गरौँ, हामीसँग लगानी गर्ने पैसा छैन, त्यसको बारेमा पनि ज्ञान छैन। कुनै पनि बिना ज्ञानको ठाउँमा हामीले ऋण गरेर अथवा ब्याङ्कबाट लोन लिएर लगानी गर्दै गर्दाखेरि ऋणमा डुब्ने चाहिँ हाम्रो प्रबल सम्भावनाहरू छ। यो ऋणले गर्दाखेरि कति परिवारले चाहिँ आफ्नो घाँटीमा आफैले पासो लगाएर जीवनको अन्त्येष्टि गर्नु परेको अवस्थाहरू छ। त्यो दुःखद घडीहरू, यो सबै कुरा बेरोजगारले सिर्जना गरेको कुरा। आज हामी हाम्रो परिवारसँग टाढा छौँ, कोही कहाँ छ कोही कहाँ छ, सात समुद्र पारी बस्नु परेको छ। यो बेरोजगारले सिर्जना गरेको कुरा। कसलाई हुँदैन आफ्नो फ्यामिलीसँग बसौँ, सबै समय फ्यामिलीसँग स्पेन्ड गरौँ भन्ने हुँदा हुँदै पनि हाम्रो युवा रगत र पसिनाले खाडी सिँचिँदैछ कि खाडीको मुलुकहरू, त्यहाँको बालुवाहरू चाहिँ सिँचाइ भइरहेको छ कि हाम्रो देशको युवा रगत र पसिनाले भनेदेखि त्यो सबैको एउटा ठोस कारण चाहिँ बेरोजगारी हो। त्यो भएले त्यही कारणले गर्दाखेरि अब देशमा डिएक्सन जस्तो एउटा राम्रो प्लेटफर्म चाहिँ लिगलाइज भइसकेको छ भनेदेखि यसलाई किन नगर्ने त? आफ्नो लागि मात्रै होइन कि आफ्नो छोराछोरीको लागि पनि यसमा चाहिँ लाइफ सेक्योर छ भने किन नगर्ने त? गर्नुहोस्, किनकि यसमा तपाईँको ब्याङ्कबाट लोन लिएर चाहिँ गर्नु परेन, अनावश्यक ऋण काटेर चाहिँ यो पेसामा आउनु परेन। अनि त्यसपछि आएर तपाईँलाई कुनै आर्थिक भार थपिने गरी गर्नु परेन। त्यसले गर्दाखेरि यो फ्रीमा गर्नु पाउने यस्तो राम्रो पेसामा चाहिँ यहाँहरू आबद्ध हुनुहोस्। यसलाई एउटा पेसा मात्रै नलिनु, पेसाको रूपमा मात्रै नलिनुहोस् कि आफूले आफूलाई म एउटा समाज परिवर्तनको संवाहक हुँ, म त्यहाँ गएर चाहिँ म आफू के गर्छु भने मैले सँगै ल्याएको मान्छेको पनि म लाइफ चेन्ज गर्छु है भन्ने उद्देश्य लिएर आउनुहोस्। मैले तपाईँहरूलाई यति आग्रह गर्न चाहे, तपाईँहरूको लाइफले आजसम्म जुन ठाउँमा हुनुहुन्छ र त्यसबाट पनि तपाईँहरूले केही त सिक्नुभएको होला। लाइफमा केही न केही नगरेको त मान्छे हुँदैन, कहिले सकारात्मक काम गर्ला, कसैले नकारात्मक काम गर्ला। मान्छेहरू सबै सही हुन्छन् भन्ने पनि छैन, कोही गलत बाटोमा होला, कोही सही बाटोमा होला। तर तपाईँ हाम्रो कर्तव्य चाहिँ सधैँभरि जस्तो सुकै मान्छेलाई पनि जुनसुकै बाटोमा होस् तर उहाँहरूलाई चाहिँ सही ठाउँमा ल्याउने तपाईँ हाम्रो प्रयास हुनुपर्छ। त्यसले गर्दाखेरि समाजमा एउटा सामाजिक परिवर्तन आउँछ, सकारात्मक सोचको विकास हुन्छ। समाजमा परिवर्तन भनेको एउटा आर्थिक परिवर्तन ठुलो कुरा हो। आर्थिक क्रान्ति चाहिँ डिएक्सनले अबको भविष्यमा ल्याउनुपर्छ र अहिलेसम्म ल्याइसकेको पनि छ। यो एउटा आर्थिक क्रान्तिको एउटा सुरुवात हो नेपालमा यो लिगलाइज हुनु भनेको चाहिँ। यो क्रान्तिमा तपाईँ सहभागी हुनुपर्छ, म सहभागी छु, त्यसरी तपाईँहरू पनि सहभागी हुनुहोस्, आफ्नो लाइफलाई चेन्ज गर्नुहोस्, आफ्नो माइन्डलाई चेन्ज गर्नुहोस्, तपाईँले हिजोको दिनमा बिताइरहेको जीवनको एउटा सेड्युल चेन्ज गर्नुहोस्। हिजो तपाईँले खाँदै आइरहेको चाहिँ एउटा विषादीको पोको जुन हामी प्रत्येक गाँसमा निलिरहेका छौँ खानेकुरा भनेर, त्यसलाई ननिल्नुहोस्। जे निल्नुहोस् आफ्नो शरीरलाई फाइदा गर्ने कुरा निल्नुहोस्। त्यो कुरा चाहिँ डिएक्सनले उत्पादन गरेर तपाईँ हाम्रो घर घरमा ल्याइदिने एउटा वातावरण गरेको छ, त्यसलाई चाहिँ तपाईँले अपनाउनुहोस्। किनकि केही कुरा खाँदै गर्दा नि आम्दानी हुन्छ भने किन नखाने। स्वस्थ जीवन बाँचौँ, खुसीले बाँचौँ। र यो यात्रामा फेरि पनि भन्छु, मसँग जोडिएकाहरू पनि धेरैजना हुनुहुन्छ, तर उहाँहरूले कतिले वास्ता गर्नुभएको छैन, कतिले चाहिँ अब सबै कुरा मेरै भरमा छोडिदिनुहुन्छ कि सदा मेरो लागि पनि मेम्बर तपाईँले ल्याएर जोडिदिनुहोस्, मेरो प्रोडक्ट पनि मेरो नम्बरबाट तपाईँ प्रोडक्ट खाइदिनुहोस् भन्ने खालको पनि हुनुहुन्छ। त्यो चाहिँ होइन। जब जब तपाईँहरू प्रोडक्ट प्रयोग गर्नुहुन्न तबसम्म यसको अनुभव हुन्न। एउटा कुरा चाहिँ सुरुमा तपाईँ आउनुभएको छ भने पनि प्रोडक्ट चाहिँ युज गर्नुपर्छ, किनकि पछिबाट तपाईँले बोल्नु पर्दैन, प्रोडक्ट आफै बोल्छ। त्यही भएर पनि प्रोडक्ट युज गर्नुहोस्। यति राम्रो प्रोडक्ट आएको छ आफ्नो, किनकि लाइफमा सबैभन्दा ठुलो कुरा हेल्थ, एउटा कुरा हेल्थ आफ्नो सही छ भने सबै कुरा गर्ने आँट आउँछ। जब हामीसँग सबै कुरा छ, अब ओछ्यानमा पल्टेर बस्नु परेको छ भने त त्यो जिन्दगीको अर्थ पनि रहँदैन। त्यसले गर्दाखेरि हेल्थलाई चाहिँ माया गर्नुहोस्। हेल्थलाई माया गर्नु भएपछि अरू कुरा भनेको आफै जोडेर आउँछ। जब मान्छे हेल्दी हुन्छ त्यसपछि समृद्धि पनि आफै जोडिन्छ, खुसी पनि आफै जोडिन्छ। त्यसले गर्दाखेरि आफै जोडिएर आउने कुरालाई सदुपयोग मात्रै यहाँहरूले गर्नुपर्छ भन्दै यहाँ मलाई जतिजनाले पनि सुनिरहनु भएको छ, मेरो लागि कति समय सरले छुट्याउनु भएको थियो, लगभग 45 मिनट भनेर सुनेको थिएँ मैले। अनि त्यसको लागि पनि सरहरूलाई धेरै धन्यवाद। मलाई घचेडेर तपाईँले बोल्नै पर्छ भने जस्तो गरेर रमेश सरले यो नाम उहाँले दिनुभएको नाम, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि देशबाट जतिजनाले पनि मेरो यो आवाजलाई सुनिरहनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। डिएक्सनलाई माया गर्नुहोस् भन्ने मेरो एउटा अनुरोध। अनि त्यसपछि आएर चाहिँ मैले बोल्ने क्रममा म पनि त्यस्तो धेरै मोटिभेसनल स्पिकर त होइन र कतैबाट ट्रेनिङ प्राप्त गरेर प्रमाणपत्रको पोको बोकेर आएको एउटा राम्रो प्रस्तोता पनि म होइन। जे मैले सिकेको कुरा डिएक्सनले सिकाएको कुरा हो र मैले आफूले अनुभव गरेको कुरा हो। मैले मेरो शब्दमा यहाँहरूलाई पोखेँ, कतै तल माथि पऱ्यो होला भन्ने क्रम एकदम क्रमबद्ध रूपले यहाँहरूले सुन्न मन लाग्ने गरी मिठो शैलीमा मैले प्रस्तुत गर्न सकिनँ होला। र ती सबै कमी कमजोरीहरूका लागि यहाँहरूसँग मैले माफी माग्दै र मैले भन्न खोजेको कुरा यहाँहरूले बुझ्नुभयो होला र मैले कति बुझाउन सकेँ, अब यहाँहरूले कसरी लिनुभयो र जसरी बुझाए पनि भनिन्छ नि 12 हातको डोरी बाटे पनि।